Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौला रोगको उपचार गराइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पेटमा पनि समस्या भएको छ। अचानक पेटमा संक्रमण फैलिएपछि मंगलबार दिउँसो अपरेसन गरिएको थियो भने राति पनि भेन्टिलेटरमा राखिएको छ। बुधबार बिहान थप स्वास्थ्य परीक्षण गरेपछि उनको स्वास्थ्य अवस्थाबारे यकिन जानकारी दिन सक्ने डाक्टरहरूले बताएका छन्। आइतबार डायलिसिस गरेका प्रधानमन्त्री ओली सोमबार दिनभर व्यस्त भए। सम्पूर्ण मन्त्रालयको चौमासिक प्रगति समीक्षा गर्न एजेन्डामा अपराह्न 4 बजे सुरु भएको मन्त्री परिषद बैठक राति 9 बजेसम्म चलेको थियो। प्रधानमन्त्रीले बैठकमा सक्रिय सहभागिता जनाउँदै आयोजना चाँडै नसक्ने ठेकेदारलाई थप ठेक्का नदिन, कृषि अनुदानका नाममा बाँडिएको रकमको विवरण 15 दिनभित्र ल्याउन, युवा स्वरोजगारका नाममा भएको खर्चको विवरण 15 दिनभित्र ल्याउन, काठमाडौँका खाल्टा फागुनसम्म पूर्ण निर्देशन दिएका थिए। अहिले घोडा एकातिर बग्गी अर्कोतिर भएको भन्दै चिन्ता व्यक्त गर्दै ओलीले सरकारको नीति तथा कार्यक्रम अनुसार बजेट परिचालन गर्न सरकारी संयन्त्रलाई कडा निर्देशन दिएका थिए। मंगलबार पनि प्रधानमन्त्रीको व्यस्त कार्यसूची थियो। आइतबार काठमाडौँमा उद्घाटन हुने दक्षिण एसियाली खेलकुद सागमा सहभागी हुने खेलाडीलाई प्रज्ञा भवनमा सम्बोधन गर्ने र दशरथ रङ्गशालाको निरीक्षण गर्ने कार्यक्रम थियो। सरकारका तर्फबाट उनले खेलाडीलाई सरप्राइज प्याकेज घोषणा गर्ने तयारी पनि थियो। प्रधानमन्त्रीको सम्बोधनलाई महत्त्वपूर्ण मानेर पोखरा र जनकपुरका बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई मंगलबार बिहानै काठमाडौँ झिकाइएको थियो। तर बिहान 7 बजेदेखि प्रधानमन्त्री ओलीको पेट दुख्न थालेको थियो। दुखाइ बढ्दै गएर सहनै नसक्ने भएपछि 9 बजे उनलाई शिक्षण अस्पताल हातामा रहेको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा लगिएको थियो। यो अस्पतालमा पेटको उपचार हुँदैन, तर शिक्षण अस्पतालमा भन्दा यहाँको आइसियु आधुनिक र व्यवस्थित भएकाले अन्य समस्या हुँदा पनि ओलीलाई यही सेन्टरमा लग्ने गरिएको छ। प्रारम्भिक परीक्षणमा उनलाई एपेन्डिसाइटिस भएको अनुमान गरिएको थियो। त रगत र पिसाब जाँच तथा एक्सरे र भिडियो एक्सरे परीक्षणपछि डाक्टरहरू निष्कर्षमा पुगे। प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस होइन, पेरिटोनाइटिस भएको हो। प्रधानमन्त्रीको उपचारमा संलग्न एक डाक्टरले भने, एपेन्डिक्समा संक्रमण भएमा एपेन्डिसाइटिस भनिन्छ, तर एपेन्डिक्स मात्र होइन, त्यो वरिपरिको भाग र आन्द्रामा समेत संक्रमण फैलिएमा पेरिटोनाइटिस भनिन्छ। यो भनेको निश्चित अङ्ग मात्र नभएर पेटको फराकिलो क्षेत्रमा संक्रमण फैलिएको हो। प्रधानमन्त्री ओलीले 12 वर्षअघि मृगौला प्रत्यारोपण गराएका हुन्, तर सो मृगौलाले पनि अब काम गर्न छाडेकाले पुनः मृगौला प्रत्यारोपण गर्ने तयारी भइरहेको छ। अहिले अस्थायी रूपमा उनले डायलिसिस गराइरहेका छन्, तर मृगौला र प्रधानमन्त्रीलाई अहिले भएको समस्याका बीचमा कुनै साइनो नभएको डाक्टरहरूको भनाइ छ। एपेन्डिसाइटिस वा पेरिटोनाइटिस अचानक जोसुकैलाई पनि हुन सक्छ। सबै अङ्ग स्वास्थ्य भएका व्यक्तिलाई पनि यो समस्या हुन सक्छ। त्यसैले उहाँको मृगौलाको रोग र अहिलेको समस्या बीचमा कुनै सम्बन्ध छैन, उनका एक डाक्टरले भने। ओलीको एपेन्डिक्स फुटेको भनेर आएको समाचारलाई डाक्टरले निराधार भनेका छन्। एपेन्डिक्स फुटेको होइन, सङ्क्रमित भएको हो। त्यो सङ्क्रमण पेटमा पनि फैलिएको हो, तर यसरी सङ्क्रमण फैलिनु कम जोखिमयुक्त होइन, त्यसैले तत्कालै अपरेसन गरेको हो, उनले भने। उनका अनुसार अन्य बिरामीको भन्दा प्रधानमन्त्रीको यो समस्या छिटो पहिचान भएको हो, किनकि अङ्ग प्रत्यारोपण गरिएका व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। शरीरमा केही गडबड हुनसाथ लक्षण छिटो देखा पर्छ, शरीरले थेग्न सक्दैन र छिटो प्रतिक्रिया जनाउँछ। त्यसैले प्रधानमन्त्रीलाई पेरिटोनाइटिस भएको पनि छिटो पत्ता लागेको हो, डाक्टरले भने। उहाँले शरीरको पनि छिटो प्रतिक्रिया जनायो, छिटै नै पीडा असह्य भयो। त्यसैले पेट दुखेको 2 घण्टाभित्र उहाँलाई अस्पताल ल्याइएको छ। अस्पताल ल्याइएको 2 घण्टाभित्रै अपरेसन गरिएको छ। बिहान 11 बज्दा नबज्दै अपरेसन सुरु गरिएको थियो। एपेन्डिक्स मात्रै भएको भए भुँडीमा प्वाल बनाएर दूरबीनको माध्यमबाट अपरेसन गर्न सकिन्थ्यो, तर प्रधानमन्त्री ओलीलाई पेरिटोनाइटिस भएको हो, अर्थात् सङ्क्रमण धेरैतिर फैलिएको थियो। त्यसैले ल्याप्रोस्कोपी प्रविधिबाट प्वाल बनाउनुको सट्टा ल्यापाराटोमी प्रविधिबाट परम्परागत रूपमै पेट चिरेर अपरेसन गरिएको थियो। यसका लागि उनलाई एनेस्थेसिया दिएर पूर्ण रूपमा बेहोस बनाइएको थियो। पेटमा सङ्क्रमण कति फैलिएको छ भन्ने यकिन थिएन, त्यसैले सम्पूर्ण रूपमा हेर्नका लागि परम्परागत प्रविधि प्रयोग गरियो। सङ्क्रमण भएको एपेन्डिक्स निकालियो, वरिपरिको सङ्क्रमण पनि बास गरियो, अर्थात् पखालियो। कहिले करिब 45 मिनट यो प्रक्रिया सकिएको डाक्टरले भने। अपरेसन गरिएकाले उनलाई एन्टिबायोटिक औषधि चलाइएको छ। यो औषधिले उनको अपरेसन गरेको घाउ निको हुने मात्र होइन, पेरिटोनाइटिसका रूपमा पेटमा फैलिएको सङ्क्रमण पनि नियन्त्रण गर्ने डाक्टरको अपेक्षा छ। तर प्रधानमन्त्री ओलीको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाले सुधार कसरी हुन्छ भन्ने विषयमा डाक्टरहरूले यकिन दावी गर्न सकेका छैनन्। अपरेसनपछि अपेक्षित समयमै उनलाई होस आएको थियो, तर मध्यरातसम्म पनि उनलाई भेन्टिलेटरमा राखिएको छ। त्यसैले उनले बोलेर कुरा गर्न पाएका छैनन्। मुखमा मास्क लगाएको छ, त्यसैले उहाँले बोल्न मिल्दैन, तर इसाराले कुरा गर्नुभएको छ। मास्क हटाइदिनुहोस् भनेर अनुरोध गर्नुभएको थियो, तर हामीले हटाएका छैनौँ, डाक्टरले भने। उहाँलाई सजिलो होस् भनेर भेन्टिलेटरमा राखिएको हो। अपरझट केही पर्न सक्छ भनेर अरू बिरामीको मास्क पनि रातमा निकाल्ने अभ्यास हुँदैन। प्रधानमन्त्रीलाई सामान्य भेन्टिलेटरमा राखे हुने अवस्था भए पनि जोखिम घटाउन इलेक्ट्रोनिक भेन्टिलेटरमा राखिएको अस्पतालले जनाएको छ। मध्यरातसम्म प्रधानमन्त्रीको स्वास्थ्य स्थिर छ, यो भनेको थप बिग्रिएको छैन भनिएको हो। सुधारका लागि त प्रतीक्षा नै गर्नुपर्छ, तर रातिसम्म उहाँको ब्लड प्रेसर नियन्त्रणमा छ, पिसाब ठिक छ र अन्य सूचक पनि ठिक छन्, डाक्टरले भने। बुधबार बिहान रगत पिसाबसहित स्वास्थ्य जाँच हुनेछ। सङ्क्रमण नियन्त्रण भयो कि भएन भनेर त्यसपछि मात्र यकिन हुनेछ। यो सङ्क्रमण निको भएमा प्रधानमन्त्रीले आराम गरे हुन्छ। मृगौला प्रत्यारोपण गर्न कुनै समस्या हुँदैन। प्रधानमन्त्री ओलीको मंगलबार एपेन्डिसाइटको शल्यक्रिया गरिएको हो। उनी अबको केही दिन अस्पतालमै रहने अस्पतालले जनाएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा मंगलबार दिउँसो ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया भएको हो। शल्यक्रियापछि चिकित्सकको सल्लाहमै केही दिन अस्पतालमै बस्नुपर्ने भएकाले उनलाई त्यहाँ भर्ना गरिएको हो। हाल उनलाई अस्पतालको आइसियुमा उच्च निगरानीमा राखिएको छ। अस्पतालले साँझ 7:30 बजे विज्ञप्ति जारी गरी प्रधानमन्त्री ओलीको अवस्था स्थिर रहेको बताएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले ओली मंगलबार र बुधबार अस्पतालमै रहने बताएका छन्। बाहिर आए जस्तो 3 दिन भन्ने होइन, चिकित्सकले केही दिन भन्नुभएको छ, त्यसकारण आज र भोलि अस्पतालमै रहनुहुन्छ। आवश्यक चेक जाँचपछि उहाँलाई निवास पठाउने कि अस्पतालमै आराम गराउने भन्ने बारेमा चिकित्सकको परामर्श आवश्यक पर्छ, थापाले मंगलबार साँझ भने। प्रधानमन्त्रीको एपेन्डिसाइटिसको शल्यक्रिया कलेजो प्रत्यारोपण विशेषज्ञ डाक्टर रमेश सिंह भण्डारी र ओलीको निजी चिकित्सक दिव्या सिंहको टोलीले गरेको थियो। प्रधानमन्त्रीलाई पेट दुखेर अस्पताल लगिएको थियो। परीक्षणका क्रममा एपेन्डिसाइटिस भएको थाहा भएपछि गरिएको शल्यक्रिया सफलताका साथ सम्पन्न भएको छ, थापाले भने। प्रधानमन्त्रीलाई बिहान 9:30 बजे महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक सेन्टरमा लगिएको थियो। त्यहाँ भर्ना गरेको दिउँसो 12:30 बजे मात्र शल्यक्रिया गरिएको हो। प्रधानमन्त्री ओलीलाई रातिदेखि नै पेट दुखेको थियो। प्रधानमन्त्रीलाई अत्याधिक पेट दुखेपछि सङ्क्रमण हुने गरी एपेन्डिसाइटिस भएको थियो। एपेन्डिसाइटिस भएपछि दुखाइ बढ्छ, तर निजी चिकित्सकहरूलाई खबर गरिएन कि वा प्रधानमन्त्रीले दुखेको कुरा भन्न चाहनु भएन। एपेन्डिसाइटिस भएरै पेटको झिल्लीमा सङ्क्रमण हुने बेलासम्म किन राखियो, एक चिकित्सकले भने। यस्तो रोगमा लापरवाही गर्नै हुँदैन। चिकित्सकका अनुसार पेटलाई चिरेरै वा ल्याप्रोस्कोपी विधिले सानो प्वाल पारेर एपेन्डिसाइटिसको शल्यक्रिया गरिन्छ। प्रधानमन्त्री ओलीको पनि ल्याप्रोस्कोपीको विधि शल्यक्रिया गरिएको र पेटमा थोरै सङ्क्रमण फैलिएकाले केही दिन अस्पतालमै बस्नुपर्ने भएको हो। बुधबार साँझ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। नेकपाका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे महाराजगञ्जको मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा गएर जानकारी लिएका हुन्। डाक्टरहरूले प्रधानमन्त्रीको एपेन्डिसाइटिसको अपरेसन सफल भएको र स्वास्थ्यमा राम्रो सुधार हुने बताएका छन्। प्रचण्डको निजी सचिवालयले जनाएको छ। यसअघि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पनि प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। प्रधानमन्त्री ओली साउन यता 6 पटक अस्पताल भर्ना भइसकेका छन्। सिङ्गापुर जानुअघि प्रधानमन्त्री ओलीको साउन 10 गते सैनिक अस्पताल छाउनीमा नियमित स्वास्थ्य परीक्षण सहित युएसजी गाइडेड रेनल बायोप्सी गरिएको थियो। रेनल बायोप्सीको रिपोर्टका आधारमा उनी थप परीक्षण र उपचारका लागि सिङ्गापुर गएका थिए। रेनल बायोप्सीको प्रत्यारोपण गरिएको मृगौलाको अवस्था कस्तो छ भन्ने थाहा हुन्छ। मृगौला प्रत्यारोपण गरेका व्यक्तिको प्रत्यारोपण लगत्तै पनि यस्तै बायोप्सी गरिन्छ। प्रधानमन्त्री ओलीले साउन 18 देखि 17 गतेसम्म सिङ्गापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार गराएका थिए। त्यसपछि सोही अस्पतालमा भदौ 5 गतेदेखि 19 गतेसम्म उपचार गरिएको थियो। उनी सिङ्गापुरबाट भदौ 20 गते स्वदेश फर्किएका थिए। प्रधानमन्त्री ओलीको मृगौलामा समस्या आएपछि उनी कार्तिक 13 गते काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना भएका थिए। त्यहाँ उनको 2 पटक डायलिसिस गरिएको थियो। त्यसको चौथो दिन महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा रिपोर्ट चेकजाँच गर्न मृगौला पुगेका प्रधानमन्त्री ओली अस्पताल पुगेको एक घण्टापछि निवास फर्केका थिए। त्यसै गरी कार्तिक 30 गते ग्रान्डी अस्पतालमा तेस्रो पटक र मङ्सिर 8 गते चौथो पटक मृगौलाको डायलिसिस गरिएको थियो। मृगौलाको डायलिसिसपछि स्वास्थ्य देखिएका प्रधानमन्त्री ओलीले बुधबार बिहानैदेखि पेट दुख्ने समस्या देखिएको थियो। प्रधानमन्त्री ओलीको 12 वर्षअघि दिल्लीको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। 6 वर्षअघि उनको हातमा सङ्क्रमण भएको थियो। लामो समयको उपचारपछि निको भएको थियो। उनले दिल्ली र थाइल्यान्ड गएर उपचार गराएका थिए। त्यसपछि पनि नियमित फलोअपमा थाइल्यान्ड जाने गरेका छन्। पछिल्लो पटक चिकित्सकको सल्लाहमा उनलाई थप उपचारका लागि सिङ्गापुरको सरकारी अस्पतालमा लगिएको थियो।